नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि कथा रहेको छ अकबर बीरबलको कथा बुद्धिको परीक्षा। एक समयको कुरा हो, मुगल सम्राट अकबरको दरबारमा धेरै विद्वान र चतुर मन्त्रीहरू थिए, तर सबैभन्दा चतुर र बुद्धिमान चाहिँ बीरबल थिए। उनको बुद्धि र हाजिर जवाफले सधैँ सम्राट अकबरलाई खुसी राख्थ्यो। एक दिन दरबारमा एकजना अतिथि आए। उनको नाम मिर्जा हसन थियो। उनी आफूलाई संसारकै सबैभन्दा बुद्धिमान व्यक्ति भन्दै हिँड्थे। मिर्जा हसनले सम्राट अकबरलाई भने, महाराज, मैले सुनेको छु तपाईको दरबारमा बीरबल भन्ने एकजना चतुर मन्त्री छ। म चाहन्छु उनीसँग मेरो बुद्धिको प्रतियोगिता होस्। सम्राट अकबरले मुस्कुराउँदै भने, ठिक छ मिर्जा हसन, तर यदि तपाईँ हार्नुभयो भने तपाईले मेरो दरबारमा 3 महिनासम्म काम गर्नुपर्ने हुन्छ। मिर्जा हसनले घमण्डले भरिएको आवाजमा भने, महाराज, म कहिले हार्दिन, तर यदि मैले जिते भने 1000 सुनका मोहर दिनुपर्छ। सम्राट अकबरले सहमति जनाए र बीरबललाई बोलाए। बीरबल दरबारमा आइपुगे। मिर्जा हसनले पहिलो प्रश्न सोधे, बीरबल, भन्नुहोस् त, संसारमा सबैभन्दा तीव्र गतिमा कुन कुरा जान्छ? धेरैले सोचे यो सजिलो प्रश्न हो। कसैले भने बाज, कसैले हावा, कसैले भने बिजुली। तर बीरबलले शान्त स्वरमा भने, मिर्जा साहब, संसारमा सबैभन्दा तीव्र गतिमा जाने कुरा हो मानिसको मन। एक क्षणमा यहाँ हुन्छ, अर्को क्षणमा हजारौं कोस टाढा पुग्छ। सम्राट अकबर र सबै दरबारीहरू बीरबलको जवाफमा प्रभावित भए। मिर्जा हसनको अनुहारमा चिन्ताको रेखाहरू देखिए। मिर्जा हसनले दोस्रो प्रश्न सोधे, ठिक छ, अब भन्नुहोस्, संसारमा सबैभन्दा मिठो के हो र सबैभन्दा तितो कुरा के हो? बीरबलले तुरन्त जवाफ दिए, मिर्जा साहब, संसारमा सबैभन्दा मिठो हो सत्य बोल्ने व्यक्तिको वचन र सबैभन्दा तितो हो झुट बोल्ने व्यक्तिको वचन। मिर्जा हसन अब अलि चिन्तामा परे। उनले सोचे, यो बीरबल साँच्चै चतुर रहेछन्। मिर्जा हसनले तेस्रो प्रश्न सोधे, बीरबल, यदि तपाईँ साँच्चै बुद्धिमान हुनुहुन्छ भने मलाई यो बताउनुहोस्, एउटा कुरा जुन गरिबको घरमा हुन्छ, धनीको घरमा हुँदैन, राजाको दरबारमा हुँदैन, तर किसानको घरमा हुन्छ, यो के हो? यो प्रश्न धेरै गाह्रो थियो। सबै दरबारीहरूले सोच्न थाले, तर कसैले पनि जवाफ दिन भने सकेनन्। बीरबलले केही मिनेट सोचे र त्यसपछि मुस्कुराउँदै भने, मिर्जा साहब, यो कुरा हो अभाव। गरिबको घरमा अभाव छ, किसानको घरमा अभाव छ, तर अमीर र राजाको दरबारमा अभाव छैन। मिर्जा हसनको मुख सुक्यो। उनले बुझे कि बीरबल साँच्चै असाधारण बुद्धिमान रहेछन्। मिर्जा हसनले अन्तिम प्रयास गर्दै भने, ठिक छ बीरबल, तर यो अन्तिम प्रश्नको जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न? म तपाईलाई एउटा काम दिन्छु, तपाईले यी तीनवटा कुराहरू ल्याउनुपर्छ। एउटा कुरा जसलाई देख्न सकिन्छ तर छुन सकिँदैन, अर्को कुरा जसलाई छुन सकिन्छ तर देख्न सकिँदैन, र एउटा कुरा जुन न देख्न सकिन्छ न छुन सकिन्छ तर सबैले महसुस गर्छन्। यो साँच्चीकै कठिन चुनौती थियो। सम्राट अकबरले पनि चिन्तित नजरले बीरबललाई हेरे। बीरबल आफ्नो घर गए र सोचमग्न भए। उनकी श्रीमतीले सोधिन्, के कुरा हो, किन यति चिन्तित देखिनुहुन्छ? बीरबलले सारा कुरा बताए। उनकी श्रीमतीले भनिन्, चिन्ता नगर्नुहोस्, म तपाईलाई मद्दत गर्न सक्छु। अर्को दिन बीरबल दरबारमा फर्किए। उनीसँग तीनवटा कुराहरू थिए, एउटा दर्पण, एक मुठी बालुवा र एउटा खाली हात। मिर्जा हसनले भने, के ल्याउनु भयो बीरबल? बीरबलले एउटा ऐना, एक मुठी बालुवा र अर्को चाहिँ खाली हात। मिर्जा हसनले भने, के ल्याउनु भयो बीरबलजी? बीरबलले ऐना देखाउँदै भने, यो पहिलो कुरा हो। ऐनामा आफ्नो प्रतिबिम्ब, यसलाई देख्न सकिन्छ तर छुन सकिँदैन। त्यसपछि उनले एक मुठी बालुवा देखाए। यो दोस्रो कुरा हो। जब म यो बालुवालाई आफ्नो मुठीमा बन्द गर्छु, तपाईले यसलाई देख्न सक्नुहुन्न, तर म यसलाई छुन सक्छु। अन्त्यमा उनले खाली हात देखाउँदै भने, र यो तेस्रो कुरा हो हावा। यसलाई न देख्न सकिन्छ न छुन सकिन्छ, तर सबैले यसको उपस्थिति महसुस गर्छन्। मिर्जा हसन पूर्ण रूपमा परास्त भएका थिए। उनले आफ्नो हार स्वीकार गरेर भने, बीरबलजी, तपाई साँच्चै महान बुद्धिमान हुनुहुन्छ। म आफ्नो हार स्वीकार गर्छु। सम्राट अकबरले खुसी हुँदै भने, बीरबल, तिमीले फेरि एकपटक साबित गर्यौ कि तिमी हाम्रो दरबारको सबैभन्दा बुद्धिमान व्यक्ति हौ। मिर्जा हसनले आफ्नो वचन अनुसार दरबारमा 3 महिनासम्म काम गर्ने कुरामा सहमति जनाए।
तर बिरबलले उदारताका साथ भने, मिर्जा साहब, तपाई पनि ज्ञानी व्यक्ति हुनुहुन्छ। यदि तपाई चाहनुहुन्छ भने हामी मित्र बनेर एक अर्काबाट सिक्न सक्छौं। ज्ञान बाँड्दा बढ्छ, घट्दैन। मिर्जा हसनले बिरबलको उदारताबाट प्रभावित भएर भने, धन्यवाद बिरबल, तपाईले मलाई घमण्ड त्याग्न र विनम्र बन्न सिकाउनुभयो। सम्राट अकबरले यो सबै देखेर धेरै खुसी भए। उनले भने, यही त हो साँचो बुद्धि, शत्रुलाई मित्र बनाउनु र ज्ञान बाँड्नु। त्यस दिनदेखि मिर्जा हसन दरबारमा बसेर बिरबलसँग मित्रता गरे। दुवैले मिलेर सम्राट अकबरलाई राज्य सञ्चालनमा मद्दत गरे। यस कथाले हामीलाई सिकाउँछ कि साँचो बुद्धि भनेको केवल प्रश्नहरूको जवाफ दिनु मात्र नभएर दयालु हुनु, विनम्र बन्नु र शत्रुलाई पनि मित्र बनाउनु हो। बिरबलको बुद्धि केवल तीक्ष्ण मात्र थिएन, दयालु पनि थियो। सम्राट अकबरले सधैँ भन्थे, बिरबल जस्तो मन्त्री पाउनु भनेको हजार सेनाको बल पाउनु जस्तै हो। र यसरी यो कथा समाप्त हुन्छ, जहाँ बुद्धि, दया र मित्रताको जित हुन्छ। केही महिनापछि अकबरले फेरि बिरबललाई बोलाए, बिरबल, मलाई एक साहसिक यात्रा गर्न मन छ, तिमी मसँग आउनेछौ। बिरबलले हाँस्दै भने, महाराज, म सधैँ तयार छु। उनीहरू दुवै घोडामा चढेर यात्रा सुरु गरे। उनीहरू जंगल, नदी र पहाडहरू पार गरे। एक दिन उनीहरू एउटा सानो गाउँमा पुगे। गाउँका मानिसहरू डराएका थिए। उनीहरूले भने, हाम्रो गाउँमा राति एक राक्षस आउँछ, उसले मानिसहरूलाई डराउने गर्छ। अकबरले भने, म यो राक्षसलाई हराउँछु। तर बिरबलले भने, महाराज, पहिले हामीले यो राक्षस को हो पत्ता लगाउनु पर्छ। उनीहरूले गाउँका बुढा मानिसहरूसँग कुरा गरे। एक बुढाले भने, यो राक्षस ठूलो छ, उसको आँखा रातो छ र ऊ रातमा मात्र आउँछ। राति बिरबल र अकबर लुकेर बसे। केही समयपछि एक ठूलो छाया देखियो। अकबरले तरबार निकाले र राक्षसलाई रोके। महाराज, यो राक्षस होइन, यो एक मानिस हो जसले राक्षसको भेष धारण गरेको छ। उनीहरूले त्यो मानिसलाई समाते। यो एक चोर थियो जसले गाउँका मानिसहरूलाई डराएर लुट्थ्यो। बिरबलले चोरलाई गाउँका मानिसहरूको अगाडि ल्याए। चोरले आफ्नो गल्ती स्वीकार गर्यो। गाउँका मानिसहरूले अकबर र बिरबललाई धन्यवाद दिए। उनीहरूले गाउँमा एक ठूलो भोजको आयोजना गरे। यात्राकै क्रममा अकबर र बिरबल एउटा नदीको किनारमा पुगे। नदी गहिरो थियो र त्यहाँको पुल भाँचिएको थियो। अकबरले भने, अब कसरी पार गर्ने? बिरबलले वरपर रुखहरू हेरे र भने, महाराज, हामी एउटा सानो अस्थायी पुल बनाउन सक्छौं। बिरबलले गाउँका मानिसहरूलाई बोलाएर रुखका मुढाहरू र काठहरू जम्मा गर्न लगाए। उनी आफै काममा लागे। केही घण्टामा एउटा सानो तर बलियो पुल तयार भयो। अकबर र बिरबल नदी पार गरे। अकबरले बिरबलको प्रशंसा गरे, तिमी सधैँ समस्याको समाधान निकाल्छौ। नदी पार गरेपछि उनीहरू एउटा ठूलो पहाडमा पुगे। पहाडमा एउटा गहिरो गुफा थियो। गुफाको मुखमा एउटा बुढो साधु बसिरहेको थियो। साधुले उनीहरूलाई देखेर भने, तिमीहरू यहाँ किन आयौ? अकबरले जवाफ दिए, हामी एक साहसिक यात्रामा छौं। साधुले हाँस्दै भने, यो गुफामा एक ठूलो खजाना लुकेको छ, तर त्यसलाई पाउन तिमीहरूले मेरो प्रश्नको जवाफ दिनुपर्छ। प्रश्न यो हो, म बोल्दिन तर म जवाफ दिन्छु, म मर्दिन तर मलाई देख्न सकिन्छ, म के हुँ? अकबर सोचमा परे। बिरबलले तुरन्तै जवाफ दिए, यो प्रतिध्वनि हो, किनकि प्रतिध्वनिले जवाफ दिन्छ तर बोल्दैन, यो मर्दैन र यसको छाया देखिन्छ। साधु खुसी भए। उनले गुफाबाट एउटा सानो बाकस निकाले। बाकसमा सुन चाँदी थिएन, तर एउटा पुरानो किताब थियो। किताबमा ज्ञानका कुराहरू लेखिएका थिए। अकबर र बिरबल किताब लिएर दरबार फर्किए। दरबारमा सबैले उनीहरूको कथा सुने। अकबरले भने, यो यात्राले मलाई धेरै कुरा सिकाएको छ। बिरबल, तिम्रो बुद्धिको कारणले हामीले हरेक समस्याहरू समाधान गरेका छौं। बिरबलले मुस्कुराउँदै भने, महाराज, बुद्धि र साहसले हरेक कठिनाईलाई जित्न सकिन्छ। लागौं अकबर बिरबलको बाँकी कथातर्फ। दिल्लीको विशाल लाल किल्लामा बिहानको घाम झलझली परेको थियो। पाखुराभर फैलिएको हरियो बगैँचामा सुगन्धित फूलहरूले हावामा मिठो सुवास खोलिएका थिए। नाचघरमा बाजा अभ्यास भइरहेका थिए। दरबारका सिपाहीहरू कवच खेल्दै थिए र नोकर चाकरहरू आफ्ना काममा व्यस्त थिए। तर त्यो दिन महलमा एउटा अनौठो बेचैनी थियो। सबै नोकरहरूको अनुहारमा डर र आशंका झल्किरहेको थियो। सिपाहीहरू सामान्यभन्दा बढी सतर्क देखिन्थे। त्यसै बेला अकबर बादशाह आफ्नो निजी कोठाबाट निस्किँदै थिए। त्यही बेला दरबान दौडिँदै भित्र पस्यो। जापना, दरबानले झुक्दै भन्यो, ठूलो विपत्ति आयो, तपाईँको सुनको मुकुट हराएको छ। अकबर एकछिन त स्थिर उभिए। उनको अनुहारमा अविश्वास झल्कियो। मुकुट हरायो? अकबरको स्वर दरबारभर गुन्जियो।
दरबारमा सबैलाई तत्काल बोलाइयो। सबै मन्त्रीहरू, सेनापति, दरबारी कवि, कलाकार र धार्मिक गुरुहरू जम्मा भए। दरबारभित्र शान्ति थियो, तर मानिसहरूको मनभित्र ठूलो हलचल थियो। अकबरको मुकुट साधारण गहना थिएन। सुन र रत्नहरूले बनेको त्यो मुकुट दिल्ली साम्राज्यको शक्ति, प्रतिष्ठा र गौरवको प्रतीक थियो। जब अकबर त्यो मुकुट लगाउँथे, दरबारमा बस्ने सबै दरबारीहरू श्रद्धापूर्वक नतमस्तक हुन्थे। त्यसैले यो हराउनु केवल गहना हराउनु थिएन, साम्राज्यको सम्मानमा दाग लाग्नु पनि थियो। अकबरले गहिरो स्वरमा भने, यो मुकुट हाम्रो साम्राज्यको इज्जत हो। जसले यसलाई चोरेको हो उसले केवल मेरो होइन, सम्पूर्ण दिल्लीको अपमान गरेको छ। अपराधी पत्ता नलागे दरबारको इज्जत माटोमा मिल्नेछ। अकबरले सबैलाई हेरे अनि गहिरो सास लिए। कसरी खोज्ने यो मुकुट? कसलाई जिम्मा दिने? त्यसैबेला दरबारको एक कुनामा शान्त मुद्रामा उभिएका बिरबललाई देखे। बिरबलका अनुहारमा कुनै चिन्ता थिएन। उनी स्थिर तर गम्भीर देखिन्थे। अकबरले आह्वान गरे, बिरबल यहाँ आऊ। बिरबल अगाडि आए, हात जोड्दै झुके। बिरबल, अकबरले कठोर स्वरमा भने, तिमी साम्राज्यका सबैभन्दा बुद्धिमान दरबारी हौ। यो मुकुट चोरी गर्ने अपराधीलाई 3 दिनभित्र पत्ता लगाउनुपर्छ। असफल भयो भने तिमीलाई पनि सजाय हुनेछ। बिरबल मुस्कुराए, हजुर, तपाईँको आदेश मेरो लागि भगवानको वचन हो। मलाई 3 दिन समय दिनुहोस्। म केवल अपराधी मात्र पत्ता लगाउने छैन, तपाईँलाई मुकुट पनि फिर्ता ल्याएर दिनेछु। बिरबलले सबै नोकर, सिपाही र दरबारीहरूलाई एउटा ठूलो हलमा जम्मा गरे। तपाईहरूमध्ये कोही एकले बादशाहको मुकुट चोरेका छन्, उनले गहिरो स्वरमा भने। सबैले एक अर्कातिर हेरे, तर कोही पनि बोल्न सकेनन्। बिरबलले हरेक व्यक्तिको गतिविधि, अनुहारको हावभाव, आँखा र स्वरलाई ध्यानपूर्वक अवलोकन गरे। उनले विशेष गरी 4 जनामाथि शङ्का गरे, रहिम, कादिर, लाला रामदास र नोकर हुसेन। रहिम दरबारको गोप्य कोठाहरू सफा गर्ने जिम्मेवारीमा थियो। उनको आर्थिक अवस्था कमजोर थियो। उनको आमा बिरामी थिइन्, 2 साना छोराछोरी थिए। पछिल्ला महिनामा उसलाई साहुबाट धेरै ऋण लिनु परेको थियो। बिरबललाई जानकारी थियो, अत्याधिक ऋणमा डुबेका मानिस कहिलेकाहीँ अनौठो निर्णय लिन्छन्, तर प्रमाण चाहिएको थियो। त्यस रात बिरबलले विशेष रणनीति बनाए। उनी दरबारका सबै शंकास्पद व्यक्तिलाई 50 जना अरूसँगै बोलाए। हरेकलाई एउटै लम्बाइको काठको टुक्रा दिए। यो जादुको काठ हो, बिरबलले कुटिल मुस्कानसहित भने। आज राति यो तपाईहरूसँग राख्नुहोस्। भोलि बिहान जसले बादशाहको मुकुट चोरेका छन् उनको काठ आधा इन्च बढ्नेछ। कसैले यो कुरा विश्वास लागेन, तर कसैले विरोध पनि गरेनन्। रहिमको मनमा भय चुलिँदै गयो। यदि काठ साँच्चीकै बढ्यो भने म तुरुन्त पक्रिनेछु, उसले मनमा नै भन्यो। उसको भित्तामा झुन्डिएको पुरानो तेलको बत्ती बलेको थियो। उसले त्यो उज्यालोमा काठ हेर्दै धेरै समय बितायो। अन्तत डरले उसलाई हरायो। त्यसपछि रहिमले हतारिँदै काठ आधा इन्च काटिदियो। अब भोलि बिहान सबैको काठ बराबर देखिनेछ, उसले राहतको सास फेर्दै भन्यो। भोलिपल्ट बिहान सबै दरबारमा जम्मा भए। अकबर स्वयं सिंहासनमा बसेर जाँच हेर्दै थिए। बिरबलले एक एक गरेर सबैको काठ लिएर मापन गरे। जब रहिमको काठ हातमा पर्यो, बिरबल हल्का मुस्कुराए। जहाँपना, बिरबलले अगाडि बढ्दै भने, यो रहिम नै अपराधी हो। दरबारभर सास रोकिने जस्तो भयो। अकबर चकित भए, कसरी पत्ता लगायो? बिरबलले उत्तर दिए, हजुर, मैले सबैलाई भनेको थिएँ चोरको काठ बढ्नेछ। जसले चोरी गरेको छ उसले डरले आफ्नो काठ काट्छ। रहिमको काठ अरू सबैभन्दा छोटो छ। रहिमले तुरुन्त घुँडा टेकेर रोयो, हजुर, मलाई माफ गर्नुहोस्, मैले मुकुट चोरेको हो। मेरो आमाको उपचार गर्न र ऋण तिर्न पैसाको लागि यस्तो गल्ती गरेँ। रहिमलाई सिपाहीहरूले पक्रिए। उनले मुकुट लुकाएको ठाउँ बताए, महलको उत्तर पर्खाल पछाडिको एउटा पुरानो कोठा। सिपाहीहरूले त्यहाँ पुगेर मुकुट फिर्ता ल्याए। अकबरले मुकुट हातमा लिएर बिरबललाई नजिक बोलाएर भने, बिरबल, तिम्रो बुद्धिले फेरि दरबारको इज्जत जोगायो। म तिमीलाई के इनाम दिउँ? बिरबलले मुस्कुराए, हजुर, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने त्यो नै मेरो सबैभन्दा ठूलो इनाम हो। अकबरले हाँस्दै भने, तिमीलाई सुनको हार र 500 असर्फी दिइन्छ। बादशाह अकबरले दरबारका सबैलाई सम्बोधन गर्दै भने, बुद्धि तरबारभन्दा शक्तिशाली हुन्छ। यदि बिरबल जस्तो दरबारी नभएको भए मेरो मुकुट सधैँको लागि हराउँथ्यो। बिरबलले विनम्र स्वरमा उत्तर दिए, हजुर, सत्यलाई लुकाउन सकिँदैन। अपराध जतिसुकै गुप्त राखे पनि अन्तत प्रकाशमा आउँछ। दरबारभर ताली बज्न थाल्यो। दिल्लीभरि बिरबलको नाम फेरि चर्चामा आयो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को अकबर बिरबलको कथातर्फ। पुरानो समयको कुरा हो जब भारतमा अकबर बादशाहको शासन थियो। उनी आफ्नो न्यायप्रियता र तीक्ष्ण बुद्धिका लागि प्रख्यात थिए।
तर बादशाह अकबरको दरबारमा सबैभन्दा बढी ख्याति प्राप्त व्यक्ति भने बीरबल थिए। बीरबल आफ्नो चतुराई र तीक्ष्ण बुद्धिका लागि प्रख्यात थिए। एक दिन बादशाह अकबरले आफ्नो दरबारमा एउटा चुनौती प्रस्तुत गरे। उनले सबै दरबारीहरूलाई भने, जो कोहीले पनि मलाई उत्तर दिन सक्छ कि सृष्टिमा सबैभन्दा शक्तिशाली कुरा के हो? सबै दरबारीहरू सोच्न थाले र विभिन्न उत्तर दिन थाले। कसैले भने सेना सबैभन्दा शक्तिशाली हो, कसैले भने धन सबैभन्दा शक्तिशाली हो। तर बादशाहलाई ती उत्तरहरूले सन्तुष्टि दिएन। अन्ततः बीरबलले आफ्नो हात उठाए। बादशाहले बीरबललाई बोलाएर भने, बीरबल, तिम्रो विचारमा सबैभन्दा शक्तिशाली कुरा के हो? बीरबलले मुस्कुराउँदै भने, महामहिम, सबैभन्दा शक्तिशाली कुरा सत्य हो। सत्यलाई कुनै पनि शक्तिले परास्त गर्न सक्दैन। बादशाह अकबरले सोचे, बीरबलको उत्तर साँचो हो र यसलाई कसैले गलत ठहराउन सक्दैन। एकपटक दरबारमा एक नयाँ व्यक्ति उपस्थित भए जो आफ्नै चतुराईको गर्व गर्दै थियो। उसले बादशाहलाई चुनौती दिएर भने, महामहिम, म बीरबल भन्दा पनि चतुर छु। म एक प्रश्न सोध्छु, यदि बीरबलले उत्तर दिन सकेनन् भने सबैले मान्नुपर्नेछ कि म सबैभन्दा चतुर छु। बादशाहले यो चुनौती स्वीकार गरे र बीरबललाई बोलाए। त्यो व्यक्तिले बीरबललाई सोधे, के तिमी मलाई यो भन्न सक्छौ कि मेरो हातमा के छ? बीरबलले एकछिन सोचेर भने, तिम्रो हातमा एउटा चरा छ। त्यो व्यक्तिले हाँस्दै भने, ठिक छ, तर के तिमी भन्न सक्छौ कि यो चरा जीवित छ कि मरेको? उसले चरा आफ्नो हातको मुठीबाट बन्द गरिरहेको थियो। बीरबलले तत्कालै बुझ्यो कि यदि उसले चरा जीवित छ भन्यो भने त्यो व्यक्तिले मुठी कसेर चरालाई मारिदिन सक्छ र यदि चरा मरेको छ भन्यो भने त्यो व्यक्तिले हात खोल्दै जीवित चरालाई उडाइदिन सक्थ्यो। त्यसैले बीरबलले मुस्कुराउँदै भने, तपाईको हातमा रहेको चरा जीवित वा मरेको अवस्थाको निर्णय तपाईमाथि निर्भर छ। त्यो व्यक्तिले बीरबलको चतुर उत्तर सुनेर लाजले अनुहार झुकायो र बादशाहको दरबारबाट बाहिर निस्कियो। सबै दरबारीहरूले बीरबलको प्रशंसा गरे र बादशाहले फेरि एकपटक बीरबलको चतुराईको प्रशंसा गरे। एकपटक एक धनाढ्य व्यापारी दरबारमा आए र बादशाहलाई भने, महामहिम, मेरो छोराले सदैव झुट बोल्छ र कुनै पनि काम नगरी बस्छ। म चाहन्छु कि ऊ जीवनको महत्व बुझोस् र कडा मेहनत गर्न सिकोस्। के बीरबलले कुनै उपाय दिन सक्छन्? बादशाहले बीरबललाई बोलाए र यो समस्या प्रस्तुत गरे। बीरबलले केही बेर सोचेर व्यापारीलाई भने, महामहिम, म तपाईँको छोरालाई एउटा काम दिन्छु। यो काम सकेपछि जीवनको महत्व बुझ्नेछ। व्यापारीले खुसी हुँदै भने, ठिक छ बीरबल, के काम हो त्यो? बीरबलले व्यापारीको छोरालाई बोलाएर भने, तिमी एक महिनाभित्र मलाई 5000 स्वर्ण मुद्राहरू ल्याएर देखाऊ। व्यापारीको छोरा झस्कियो र भन्यो, के म कहाँबाट ल्याउने ती स्वर्णका मुद्राहरू? बीरबलले मुस्कुराउँदै भने, त्यो तिमीमा निर्भर छ। तिमीले कसरी ल्याउने ती स्वर्णका मुद्राहरू, त्यो तिम्रो जिम्मेवारी हो। व्यापारीको छोराले आफ्नो बुबाको काम ध्यान लगाएर सुरु गर्यो। ऊ दिनरात मेहनत गर्न थाल्यो। ऊ खेतमा काम गर्न गयो, पसलमा सहायकको रूपमा काम गर्यो र विभिन्न ससाना काम गर्यो। एक महिनापछि उसले 5000 स्वर्णका मुद्राहरू लिएर बीरबलको सामु उपस्थित भयो। बीरबलले व्यापारीको छोरालाई देखाएर भने, तिम्रो मेहनतको परिणाम स्वरूप तिमीले यी स्वर्ण मुद्राहरू प्राप्त गरेका छौ। अब तिमीलाई थाहा भयो कि जीवनमा मेहनतको कति महत्व छ। व्यापारीको छोरा आफूलाई गर्व महसुस गर्दै घर फर्कियो र भविष्यमा झुट बोल्न र काम गर्न अल्छी नगर्ने प्रतिज्ञा गर्यो। बीरबलको बुद्धिमानी र चतुराईको उदाहरणले सम्पूर्ण दरबारलाई प्रभावित पार्यो। बीरबलको चतुर उत्तर र निर्णयले पछिसम्म पनि धेरैले सिक्ने मौका पाएका थिए। बादशाह अकबर र बीरबलको मित्रता र सल्लाहले दरबारलाई न्यायपूर्ण र शान्तिपूर्ण बनाउन सघाउ पुर्यायो। यसरी बीरबलको चतुराई र बुद्धिमानीले उनलाई सधैँ सबैको प्रिय र सम्मानित व्यक्ति बनाएर राख्यो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक आधा इनाम। यो घटना त्यति बेलाको हो जब बादशाह अकबर र बीरबलको पहिलो भेट भएको थियो। त्यस समयमा सबैले बीरबललाई महेश दासको नामले चिन्थे। एक दिन बादशाह अकबर बजारमा महेश दासको चतुराई देखेर खुसी भए र उनलाई आफ्नो दरबारमा इनाम दिन बोलाए र निशानीको रूपमा आफ्नो औँठी दिए। केही समयपछि महेश दास सुल्तान अकबरलाई भेट्ने विचार गरेर उनको महलतिर लागे। त्यहाँ पुगेर महेश दासले देखे कि महल बाहिर धेरै लामो लाइन लागेको छ र दरबानले हरेक व्यक्तिसँग केही न केही लिएर मात्र जान दिइरहेको छ। जब महेश दासको पालो आयो तब उनले भने कि महाराजले मलाई इनाम दिन बोलाउनु भएको छ र उनले सुल्तानको औँठी देखाए। दरबानको मनमा लालच आयो र उसले भन्यो कि म तिमीलाई एउटा शर्तमा मात्र भित्र जान दिन्छु, यदि तिमीले मलाई इनामको आधा हिस्सा दियौ भने।
दरबानको कुरा सुनेर महेश दासले केही सोचेर उसको कुरा मानेर महलमा गए। दरबारमा पुगेर उनी आफ्नो पालो आउने पर्खाइमा बसे। जब महेश दासको पालो आयो र उनी अगाडि आए, तब बादशाह अकबरले उनलाई देख्ने बित्तिकै चिने र दरबारीहरूको सामु उनको धेरै प्रशंसा गरे। बादशाह अकबरले भने कि भन महेश दास, इनाममा के चाहिन्छ? तब महेश दासले भने कि महाराज, मैले जे मागे पनि के तपाई मलाई इनाममा दिनुहुन्छ? बादशाह अकबरले भने कि अवश्य, माग, के माग्छौ? तब महेश दासले भने कि महाराज, मलाई ढाँटमा 100 कोर्रा हान्ने इनाम दिनुहोस्। महेश दासको कुरा सुनेर सबैजना छक्क परे र बादशाह अकबरले सोधे कि तिमी यस्तो किन चाहन्छौ? तब महेश दासले दरबानसँग भएको सम्पूर्ण घटना बताए र अन्तमा भने कि मैले बाचा गरेको छु कि इनामको आधा हिस्सा म दरबानलाई दिनेछु। तब अकबरले रिसले दरबानलाई 100 कोर्रा लगाए र महेश दासको चतुराई देखेर आफ्नो दरबारमा मुख्य सल्लाहकारको रूपमा राखे। त्यसपछि अकबरले उनको नाम महेश दासबाट परिवर्तन गरेर बिरबल राखिदिए। तबदेखि आजसम्म अकबर र बिरबलका धेरै किस्साहरू प्रसिद्ध छन्। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम अकबर बिरबलको कथातर्फ। कथाको शीर्षक जादुको गधा। एक समयको कुरा हो, बादशाह अकबरले आफ्नी बेगमको जन्मदिनको लागि एकदमै सुन्दर र बहुमूल्य हार बनाएका थिए। जब जन्मदिन आयो, बादशाह अकबरले त्यो हार आफ्नी बेगमलाई उपहार दिए, जुन उनको बेगमलाई धेरै मन पर्यो। अर्को रात बेगम साहिबाले त्यो हार घाँटीबाट निकालेर एउटा सन्दुकमा राखिन्। जब यस घटनाको धेरै दिन बित्यो, एक दिन बेगम साहिबाले हार लगाउनका लागि सन्दुक खोलिन्, तर हार कतै भेटिएन। यसबाट उनी धेरै उदास भइन् र यस बारेमा बादशाह अकबरलाई बताइन्। यसबारेमा थाहा पाउने बित्तिकै बादशाह अकबरले आफ्ना सैनिकहरूलाई हार खोज्न आदेश दिए, तर हार कतै भेटिएन। यसबाट अकबरलाई विश्वास भयो कि बेगमको हार चोरी भयो। त्यसपछि अकबरले बिरबललाई दरबारमा आउन बोलाए। जब बिरबल आए, अकबरले सबै कुरा बताए र हार खोज्ने जिम्मेवारी उनलाई सुम्पिए। बिरबलले समय खेर नफाली राजमहलमा काम गर्ने सबै मानिसलाई दरबारमा आउन सन्देश पठाए। थोरै समयमा नै दरबारमा सबैजना आए। दरबारमा अकबर र बेगम सहित सबै काम गर्ने मानिसहरू उपस्थित थिए, तर बिरबल दरबारमा थिएनन्। सबै बिरबलको प्रतीक्षा गरिरहेका थिए। तब बिरबल एउटा गधा लिएर राजदरबारमा आइपुग्छन्। ढिलो दरबारमा आएकोमा बिरबलले बादशाह अकबरसँग माफी माग्छन्। सबैले सोच्न थाल्छन् कि बिरबल गधा लिएर राजदरबारमा किन आएका होलान्। त्यसपछि बिरबलले बताउँछन् कि यो गधा उनको साथी हो र योसँग जादुको शक्ति छ, यसले शाही हार चोर्नेको नाम बताउन सक्छ। त्यसपछि बिरबलले जादुको गधालाई सबैभन्दा नजिकको कोठामा लगेर बाँध्छन् र भन्छन् कि सबै एक एक गरेर कोठामा जानुहोस् र गधाको पुच्छर समातेर महाराज मैले चोरी गरेकै छैन भनेर कराउनुहोस्। साथै बिरबल भन्छन् कि तपाईको आवाज दरबारसम्म आउनुपर्छ। सबैले पुच्छर समातेर कराएपछि अन्त्यमा गधाले कसले चोरी गर्यो बताउनेछ। त्यसपछि सबै कोठा बाहिर एक लाइनमा उभिए र एक एक गरेर सबैले कोठामा जान सुरु गरे। जो कोही कोठाभित्र जान्थ्यो उसले पुच्छर समातेर महाराज मैले चोरी गरेकै छैन भनेर कराउन सुरु गर्यो। जब सबैको पालो आयो, अन्त्यमा बिरबल कोठामा गए र केही समयपछि कोठाबाट बाहिर आए। त्यसपछि बिरबल सबै काम गर्ने मानिसहरू कहाँ गएर उनीहरूलाई दुवै हात अगाडि सार्न भने र एक एक गरेर सबैको हात सुँघ्न थाले। बिरबलको यो चाल देखेर सबैजना छक्क पर्न थाले। यसरी सुँघ्दै जाँदा एक काम गर्ने मान्छेको हात समातेर बिरबलले ठूलो स्वरमा बोले, महाराज यसले चोरी गरेको हो। यो सुनेर अकबरले बिरबललाई भने, तिमी यति विश्वासका साथ कसरी भन्न सक्यौ कि चोरी यही सेवकले गरेको हो? के जादुको गधाले तिमीलाई यसको नाम बताएको हो? तब बिरबलले भने, महाराज यो गधा जादुको गधा होइन, यो अरू गधा जस्तै साधारण हो। बस चोरलाई छोडेर मैले यस गधाको पुच्छरमा एक खास किसिमको अत्तर लगाएको छु। सबै सेवकहरूले गधाको पुच्छर समाते, तर यो चोरले समातेन, त्यसैले यसको हातबाट अत्तरको गन्ध आइरहेको छैन। त्यसपछि चोरलाई समातियो र उसबाट चोरीका सबै सामानको साथै बेगमको हार पनि बरामद गरियो। बिरबलको यो बुद्धिमानीको सबैले प्रशंसा गरे र बेगमले खुसी भएर बादशाह अकबरबाट उनलाई उपहार पनि दिलाइन्। यो कथाबाट यो शिक्षा मिल्छ कि नराम्रो कामलाई जति लुकाउन खोजे पनि एक दिन सबैबाट थाहा भइहाल्छ। त्यसैले नराम्रो काम कहिल्यै गर्नुहुन्न। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, उठ्छ भुवा होइन, बोल्छ चिल होइन, के हो? र यसको सही उत्तर हो हवाई जहाज। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, आकाशकी रानी पातलमा खसिन्, सूर्यलाई देख्दा थपक्क बसिन्, के हो? प्रश्न एकपटक फेरि, आकाशकी रानी पातालमा खसिन्, सूर्यलाई देख्दा थपक्क बसिन्, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोतावृन्दको नाम अनि कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ खडक थापाज्यू, उहाँ लेख्नुहुन्छ नाइस, धन्यवाद। दिनेश प्रधानज्यू लेख्नुहुन्छ कथाले मन छोयो। त्यसैगरी सुशील सन्ज्यालज्यू लेख्नुहुन्छ नाइस स्टोरी दादा। चन्द्र चामलिङ राईज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी मान विकेज्यू लेख्नुहुन्छ राम्रो छ हजुर कथा। त्यसैगरी सुभाष पण्डितज्यू लेख्नुहुन्छ हाम्रो शेरबहादुर जस्तै रहेछ, स्याल चाहिँ केपी ओली होला भन्नुहुन्छ। त्यसैगरी बोधराज राईज्यू लेख्नुहुन्छ कथा एकदम राम्रो छ दाजु। त्यसैगरी ब्लकर ब्रो विशाल गतराज्यू लेख्नुहुन्छ I am big fan. त्यसैगरी रामकृष्ण थापाज्यू लेख्नुहुन्छ राम्रो छ। निशा कार्कीज्यू लेख्नुहुन्छ नमस्ते दाई, आजको कथा पनि रमाइलो छ, जति सुने पनि सुनिरहँ झैँ भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दुर्गादेवीज्यू लेख्नुहुन्छ वाउ नाइस कथा। यानाज्यू लेख्नुहुन्छ नमस्ते सेवारो दाई, आजको कथा पनि एकदमै राम्रो, रोचक अनि सन्देशात्मक रहेछन् भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, कथा एकदमै राम्रो छन्, वाचनको लागि धन्यवाद अनि आजको उत्तर चंगा हो कि सर भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी जोप्रा डोनाज्यू लेख्नुहुन्छ तपाईको कथा भन्ने शैली तपाईको स्वर सुनेर कहिले नगाउने, हामी तपाईका श्रोताहरू एकदमै आभारी छौं। जमिन सर कथा भन्नु नछुटाउनुहोस् है भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी देवु कुमारी रावतज्यू लेख्नुहुन्छ सधैँ सुन्छु हजुरको कथा, हजुर जमिन सर कमेन्ट चाहिँ गर्न बिर्सिन्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी समीर परियारज्यू लेख्नुहुन्छ बिग फ्यान दाई, हजुरको कथा मलाई धेरै राम्रो लाग्छ, हजुरको कथा नसुनिकन निन्द्रा लाग्दैन दाई भन्नुहुन्छ, धन्यवाद। युवराज लामाज्यू लेख्नुहुन्छ कथा राम्रो छ दाई, आजको गाउँ खाने कथाको उत्तर चाहिँ कुखुराको भाले हो कि जस्तो लाग्छ भन्नुहुन्छ, धन्यवाद। लिम्बू विमलज्यू लेख्नुहुन्छ सेवारो नमस्कार टु अल, साह्रै राम्रो कथा आजको, हामी चाहिँ रोशमी मुसा अनि विमल लिम्बू हजुरको आवाजको चाहिँ फ्यान नै भयौं, हजुरको कथा श्रृङ्खलाले निरन्तर सफलता पाओस्, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। पवन राईज्यू लेख्नुहुन्छ आजको गाउँखाने प्रश्नको उत्तर चाहिँ हवाई जहाज हो कि जस्तो लाग्यो सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी अमरज्यू लेख्नुहुन्छ कथा साह्रै राम्रो लाग्छ, कथा कुन समयमा प्रसारण हुन्छ जानकारी पाउँ हजुर भन्नुहुन्छ, हरेक बेलुकी कथा प्रसारण हुन्छ, नियमित रूपमा सुनेर साथ दिनुहोला। त्यसैगरी भावना केसीज्यूले पनि कमेन्ट गर्नुभएको छ। सम्पूर्ण कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।